Hello everyone, welcome to my vlog. अनि म आज फेरि खोला गइरहेको छु क्या, त्यही भएर अनि म केटाहरूलाई लिन जानुपर्ने छ। सो अहिले जस्ट अघि भर्खर उठ्यो आज नि। सो अहिले एकचोटि गाडी डेन्जर तातो रहेछ। कस्तो तातो हो यो समर लागेपछि यस्तै हुन्छ यार जहिले। अझै लगाइरहेको छ, हावा चल्ला नि त्यही नि तातो त भइरहेको रहेछ डेन्जर। हाम्रो घरमा एउटा यो फ्रुट छ क्या, सब सुकिसकेको रहेछ यार। मजा लाग्छ। अमिलो। गाडी सेलायो होला अब एकछिन। अब म चाहिँ निस्किन्छु केटाहरूलाई लिएर अनि सिधै जान्छु है त।
विनोद दाइ बस्ला नि त अगाडि, विनोद दाइ बस्छ होला नि अगाडि।
हिजो कहाँ गयो? ल यो राखिदिउँ त, ल घाँटी न यसो हल्का।
कहीँ गएन।
हिजो कहीँ गएन?
ल दाइ राति 9 बजे त उठेको थिएँ।
दिउँसो सुत्यो?
अँ
म त दिउँसो सुतेको थिएँ अनि 2 बजे 2:30 बजीतिर बिउजेँ। कसले फोन गरेको थियो यार? सुत्छु भनेको निन्द्रै लागेन।
अनि 9 बजे उठेको, त्यसपछि निन्द्रै परेन।
निन्द्रै
अनि कहाँ पढ्नु?
आज हाइकिङ जानु भन्थ्यो राजुले। राजुलाई मैले भनेको थिएँ, फेरि इक्जाम रहेछ त्यसको। तिम्रो इक्जाम छैन है? कि छ?
मेरो छ नि दाइ, भोलि छ।
तिम्रो पनि छ?
भोलि कोरियन नै यसै नै आउँछ नि, उसो के पढ्नु हो?
कुन हो? लेभल 2?
अँ
कहाँ गयो यिनीहरू त? लछन कहाँ छ? लछनको बिदा होला नि आज।
खोइ दाइले फोन गरेर गेम खेल्न हो क्या भन्थ्यो, दाइ यार म फेरि बाहिर जाने काम पऱ्यो, म जान्छु आउँदैन भने।
टोनीले भनिरहन्छ आजकल रमन भाइ त गेम खेल्नै आउँदैन, कहाँ हुन्छ ह्यान त्यान भनिरहन्छ। म हाँस किन गेम खेल्दैन कि आजकल तिमीहरू?
अँ अनि कहाँ खेल्छु त नि फोनमै।
हो खोलामा अगेन ब्याक टु, हामी चाहिँ
अब चाहिँ
ब्याक टु खोला होइन, लाज पचाएर।
लाज बजार म त आएको छैन हौ दाइ।
कतिचोटि कतिचोटि आयो यार खोला त। रबिन भाइ भन्नु नि कतिचोटि आयो यार खोला। रबिन लजाएर अगाडि भागिरहेको रहेछ,
नलजाउ न हौ, त्यही त होइन,
नलजाउन भनेको भागिरहेको रहेछ। हामी त बाल छैन है रमन।
बालै छैन हौ, भ्लगमा लजाउनु हुँदैन।
यहाँ त आज कोरियन सोरियन सब रहेछ क्या। यो ठाउँमा हामी धेरै आउँछ यार, यो खोलामा रमाइलो छ जे होस्।
तल
यस्तो छ खोला बगिरहेको छ, हामी चाहिँ माथि गइरहेछौँ है।
यहाँ पनि कोरियनहरू छ
कोरियनहरू चाहिँ छ, मजाले नुहाइरहेको रहेछ, बाल छैन।
यो दुईजना जुट्टीहरू अगाडि हिँड्छ।
तर यो जङ्गलमा रमन तिमीलाई थाहा छ बाघ भालुहरू पनि हुन्छ नि,
हजुर ए कोरियामा पनि पाउँछ?
पाउँछ यो जङ्गलमा चाहिँ पाउँछ। यिनीहरूसँग बोल्दैन, एकचोटि बोल्दैन।
केही छैन हजुर।
अनि यो हामीले यो जनावरको कन्टिन्यू हान्नुपर्छ। यत्रो ठुल्ठुलो माछा छ है, तिमीलाई थाहा छ कि नै? अस्ति हामीले भेटेको थियो क्या। यिनीहरू चाहिँ के गरेर नर्मल यत्तिकै खेलिरहेको रहेछ जङ्गलको बिच झोडी र झ्याङ भने जस्तो। तर कोरियनहरूको यो जङ्गलमा भालुहरू चाहिँ छ है, किनकि यो एरिया संरक्षणको एरिया भन्छ, नेसनल पार्कको एरिया नजिक पर्छ, त्यही भएर पनि यहाँ हुनसक्छ भन्ने चाहिँ आश छ। मृगहरू सर्पहरू खासै हुन्न।
सर्पहरू पनि हुन्छ
सर्पहरू अस्ति त्यहाँ मरेको थियो क्या सानो सर्प, खै कुन चाहिँ मार्दैछ गाडीले किचा कि के हो। त्यो हामी यो जङ्गलमा चाहिँ शीतल बाटो भएर हो,
पारीको बाटो।
पारीको बाटो चाहिँ दामी छ। फेरि त्यहाँ क्याम्पिङहरू गर्न मिल्छ नि त रमन।
अस्ति नै आएको हामी
हामीले क्याम्पिङ प्लान गरेको छ त उता, के भन्छ अर्को हप्ता चाहिँ शनिबार जाने भन्ने कुरा गरिरहेको थियो।
कहिले शनिबार बेलुका?
यसो गर्ने मिन्दुङ सान त्यहाँ थाहा छ नि दाइहरू गएको अस्ति, त्यहाँ चाहिँ टपमा चाहिँ क्याम्प गर्ने ठाउँ छ क्या, त्यहाँ गएर टेन्ट सेन्ट बनाउने अनि एक रात त्यही बस्ने।
अँ मिन्दुङ थान। अँ अँ टेन्ट
मर्निङमा चाहिँ त्यहाँ के हुन्छ भनेपछि त्यो बादलहरू चाहिँ तल आउँछ क्या।
जसलाई नेपालमा छ त मानुङकोटको भ्यू
हामी स्काईमा मानुकोटको भयो के के भन्ने ठाउँको छ क्या त्यहाँ, सेम त्यस्तै हुन्छ।
छ
जस वान नाइट स्पेन्ड गऱ्यो भने चाहिँ त्यहाँ दामी हुन्छ, होइन भने त ठिकै हो। त्यो ठाउँ दिउँसो चढ्दा नि हो, तर हाइट पनि ठुलो छ नि फेरि, 1700 कति मिटरको छ क्या, 3.5 घन्टा कति लाग्छ।
चढ्नु।
तर त्यहाँको भ्यू चाहिँ के अरे यो युरोप टाइप हुन्छ नि, युरोपियन टाइपको। ठ्याक्क यो दुईवटा पाहाडको बिचमा एउटा यस्तो लेक छ क्या हाई एल्टिट्युडमा।
अँ त्यो देखेको थिएँ मिन्दुङ थानमा।
मेरो हात दुख्यो
हात दुख्यो,
पाहाडमा, अब जङ्गलै जङ्गल हिँडिरहेको छौँ।
हात नदुखाउनु हो त, बेलुका काट्नु छ, बेलुका काम छ।
स्विमिङ गर्दा दुख्छ क्या अरूभन्दा नि, स्विमिङ गर्दा गर्दा होइन यो हातको यहाँ यहाँ दुख्छ क्या। अन्त माछा राख्दै छैन होला धेरै, माछै दिन्न। यो चाहिँ हामी हिँडिरहेको बाटो चाहिँ ट्रेकिङको ट्रायल हो।
यत्रो लामो छ, डेन्जरै लामो छ,
रबिन भाइ लजाएर बिच्चा एक्लै।
लजाइरहेको छ। हामी पनि ट्रेकिङ जाने बाटोबाटै जाने हो, भाइ लजाइरहेको छ।
आऊ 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 बोल केही आऊ रबिन।
कस्तो घना जङ्गलको भित्र पुग्यौँ हामी है।
दामी छ क्या फेरि भइदियो
हामी जानु लागेको ठाउँ कुन हो थाहा रमन? यो सन्याङ फोक्पो भन्ने, 300 मिटर।
300 मिटर।
अनि यो चाहिँ हाइकिङ ट्रायल हो क्या, 3 किलोमिटर।
300 मिटर।
तिमी आइसक्यो होइन यहाँ? अन्त
माथि त आइसक्यो।
यो जङ्गलमा चाहिँ बाघ भालु, बाघ चाहिँ होइन भालुहरू चाहिँ हुनसक्छ।
माथि चाहिँ म चाहिँ पौडी खेल्दिनँ, मलाई त्यस्तो स्विमिङ आउँदैन, त्यो लास्टै गहिरो छ।
मैले अस्ति ट्राई गरेँ यार, गहिरो पानीमा कहिले म नि डर लागेर आउँछ, त्यहाँदेखि ट्राई हानिदिएको। आज त हान्ने हो, डेन्जर हान्ने। अस्ति फोन सोन बिग्रेर यार भ्लग गर्न नपाएर भर्खर अहिले फेरि फोन हल्का बनाएर खासमा गोप्रो लिने कुरा गरेर, ए गोप्रो रे एक्सन, अजुमोको एक्सन 5 प्रो चाहिँ किन्छु भनेर बसिरहेको छु। मेरो भिजाले गर्दा नि पेमेन्ट गर्न मिल्दैन, अनि अरू अरूको कार्डहरू चलाएर त्यसरी चाहिँ गरिरहेको छु होइन।
पैसा मलाई दिनु न, म किनिदिन्छु।
हामी त अब हाइकिङ गर्दा गर्दा त अलि यो के अरे फोनले अलिक अनकम्फर्टेबल हुन्छ क्या, अब अहिले नि हात दुखिसक्यो, त्यही भएर पनि हो यो किन्ने भनेको पैसाको गाड खुली छ। हामी चाहिँ पुग्यो अब, यहीँ त छ, नजिकै छ, धेरै टाढो छैन। पुग्न लाग्यो आज नि। त्यो माथिबाट आज हान्ने हो क्या, त्यो रबिन भाइले हानिदिनु रहेछ अस्ति हानेको थियो डराइ डराइ माथि त्यो ठुलो छ नि त्यहाँनिर, त्यहाँबाट हानिदिने रहेछ, डर लाग्छ क्या माथिबाट हेऱ्यो भने चाहिँ।
रबिनले
तलबाट चाहिँ सानो देख्छ, माथिबाट डर लाग्ने। तपाईँहरूले कतिको भिडियो हेर्नुहुन्छ होइन, यो ठाउँको भ्लग चाहिँ मैले अस्ति नै हालेको थिएँ क्या, त्यही भएर मैले स्टार्टमा अघि नै भनेको थिएँ त, फेरि आए लाज बचाएर भन्ने यहाँ के छ भनेपछि हामी यहाँ पुग्न लाग्यो होइन त।
ओए ड्राइभर
अनि यहाँ चाहिँ यो एक्सर्साइज गर्ने ठाउँ छ यो जङ्गलको बिचमा, अस्ति मैले भिडियो नि हालेको थिएँ यसको त। हामी खासमा अस्ति त्यो बाटो उतापट्टिको बाटो आएको थियो, आज चाहिँ बाटो आएर अनि ठ्याक्कै हामी यहाँबाट यसो निस्किन्छ कि बाटो, दुई साइडबाट जोडिन्छ नि त। हावा डेन्जर लागेको छ, धेरै बेर त सकिन्न होला स्विमिङ गर्न। म तपाईँहरूलाई बाटो देखाउँछु। यो बाटो चाहिँ अस्ति आएको हामी आएको बाटोबाट आयो, अस्ति आयो, यो बाटोबाट पनि आउनु मिल्छ। अनि यहाँबाट यसरी छेउबाट यो तल जाने होला नि होइन। ए आज कोरियन सोरियन छ त यार, के भयो त? स्विमिङ गर्न आएको कोरियनहरू नि रहेछ, त्यो बालो। त्यहाँ मैले त्यो बनाएको छु यार हिँड्ने अस्ति गएर, त्यहाँ मैले हिँड्ने बाटो बनाएको छु क्या। ननिकाल पर्दैन। यसरी मैले अस्ति बनाएको क्या, आउन त्यसरी नै। ओ यहाँ कति धेरै मान्छे यार, के कस्ट्युम चाहिने रे?
चाहिँदैन चाहिँदैन।
मैले लिएर आयो मैले।
अब को हो छिटो रन दाइ, ल विनोद दाइ हाम फाल्यो। रबिन ल दाइ
तिमी पनि सर्रायो दौड्यो झ्याप्प। मैले अघि हानेर जसरी हाने। ओएमा यही त हो।
ल पर्जल
आरामले आरामले ल
कोचलाई देखाउनु न, कोचलाई त्यो त कोच है।
ल गएको ल दाइहरू ल। ओ रोशन दाइ सुन्दैन।
ओए रोशन दाइ गयो, bye bye, let's go guys.
जबरजस्ती मलाई
कपाल सुकेको छैन, स्विमिङ सुट लगाएर घर। म त भिजाउँछु यार अब। ए मा फेरि भिजेँ यार पछाडि चाक। के हो स्विमिङ पनि आज डेन्जर खेलेँ यार म, थकाइ पनि लास्टै लाग्यो, अनुहार छाती साथी पड्क्यो डेन्जरै,
हजुर दादा,
मजा लाग्यो।
जङ्गलतिर जङ्गलतिर
कता फोन आएछ भाइको नि। अन्त मैले रमन भाइलाई नि स्विमिङ सिकाएको हल्का, स्विमिङ चाहिँ नआउने रहेछ, लाइफ ज्याकेट लगाएर स्विमिङ गर भनेको नि मान्दैन, डराउँछ यार।
जबरजस्ती सिका
तर यो स्विमिङ भन्ने चिज चाहिँ सिक्नुपर्छ यार। तपाईँहरू को कोलाई आउँछ स्विमिङ भन्ने? स्विमिङ भन्ने भन्दा स्विमिङ गर्न चाहिँ को कोलाई आउँछ? जे सिक्नु पर्ने रहेछ जस्तो लाग्छ मलाई। नेपालमा खासै स्विमिङ आउँदैन थियो, त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन थियो, खोला खोला मात्रै गएर नुहाउने बानी, अनि खासै नसिक्ने केटाहरूलाई त आउँथ्यो त्यति बेला डेन्जरै, केटाहरूले चाहिँ हान्थ्यो। अनि मलाई चाहिँ गर्ने नआउने स्विमिङ क्या, अनि त्यही भएर अनि म कोरिया आएर चाहिँ यस्तो सिकेँ क्या, समुद्रमा गएर हुन्छ कि स्विमिङ पुलमा गएर हुन्छ कि सिकेँ, धेरै ट्राई गरेँ, बिस्तारै बिस्तारै हुने रहेछ सबै कुरा, जति प्र्याक्टिस गरेँ त्यति त पर्फेक्टली हुने रहेछ नि त। त्यस्तै गर्दा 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 अहिले जे होस् ज्यान बचाउन सक्छु स्विमिङ गर्न, गएर पानीमा पनि खेलेर आउँछु। आज यस्तो गहिरो छ त्यो तपाईँको म यो भिडियोमा चाहिँ राखिदिन्छु कत्रो छ गहिरो छ भनेर। भेट्दै भेट्दैन भने माथिबाट सिधै डाइभ हानेर तल गयो नि मुनि पुग्न सकिन्न, त्यही पनि ट्राई चाहिँ हानिन्छ हामीले, ट्राई हान्यो नि सासै रोकेला जस्तो आत्तिन्छ क्या, माथि आउनै हतार हुने क्या। त्यो नि गरियो, धेरै कुराहरू सिकिरहेको छ लाइफमा। सो गर्ने बित्तिकै अनि पुछपाछ गरेर कपडा चाहिँ मेरो यो स्विमिङ सुट चाहिँ मैले चेन्ज नगरिकन आएको, कस्तो फिट छ नि फेरि है, डेन्जर फिटिङ छ यस्तो कपडा लगाएर चाहिँ। यो खासमा यस्तो क्या, यो स्विमिङ पुलमा हामी जान्थ्यौँ क्या, तपाईँहरूले टिकटक मलाई फलो गर्नुहुन्छ कि नै हेर्नुहुन्छ, टिकटकमा म भिडियोहरू हालेको हुन्छु क्या। त्यो स्विमिङ पुल जाँदा चाहिँ त्यहाँ यो स्विमिङ सुटहरू सबै लाउन पर्ने हुन्छ क्या, यो ग्लासदेखि लिएर यो स्विमिङ सुटहरूदेखि लिएर त्यो लाएर मात्रै इन्ट्री हुन्छ क्या स्विमिङ पुलमा यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ सबै किनेको थिएँ, जस युजफुल भइरहेछ अहिले। खासमा समुद्रमा हो क्या सिक्नु भनेको स्विमिङ, किनकि समुद्र नुनिलो हुन्छ नि त समुद्रको पानी, त्यही भएर अनि त्यहाँ चाहिँ तैरिन्छ क्या, लाइक यतिकै यो सफा पानीमा तैरिनुभन्दा समुद्रमा तैरिन अलिक सजिलो हुन्छ, त्यही भएर त्यसरी पनि हो म समुद्रमा चाहिँ सिकेँ। फाइनली एन्डिङ ठाउँमा अब आएर म अब यहाँबाट
फाइनल्ली मलाई जबरजस्ती पौडी आएन, त्यही पनि लाइफ ज्याकेट लाउँदा पनि
त्यो दामी छ खोला यार, तर एक्सपेक्टेड भन्दा को रे हाम्रो केटाहरू रहेछ यहाँ स्विमिङ गर्दा रहेछ, बाल्छ माथि माथि हो क्या रमाइलो चाहिँ, तल भन्दा माथि रमाइलो हुन्छ होइन रमन?
सुनिल दाई हो जस्तो लाग्यो।
रमनलाई त
माथि रमाइलो हुन्छ, हामीलाई खेल्न नआउनेलाई नगए नि हुन्छ,
बिस्तारै रमनलाई हामी स्विमिङ पुरै पर्फेक्टली सिकाउँछौँ, बिस्तारै टाइम लाग्छ अलिक होइन, मान्छेको डर हो क्या, डर हटाउने क्या सुरुमा, डर त डेन्जर लाग्छ नि त, अब डर हटाउने क्या मेन कुरा, त्यही भएर गाह्रो त हुन्छ, गाह्रो भन्दैमा छोड्नु भएन, त्यही हो।
धेरै टाइम लाग्छ दाइ।
सो यसरी वाइपरको पानीहरू पनि हालेँ मैले, गाडीको हल्का नलेज चाहिँ छ भनौँ न, आफैले यो वाइपर पानीहरू चेन्ज गराउँछ। यो कुलेन्ट भयो, यो इन्जिनको भयो, यो इन्जिन ओइल चेक गर्ने, यस्तै हो, हल्का फुल्का चाहिँ गरिदिन्छु आफै नै। आजको दिन पनि सक्यो, सामान हल्का किनेर आएको छु कि मैले हनारूबाट, अलिक धेरै नै छ सामान बोक्न चियाइ बनाउनु गाह्रो हुन्छ भनेर चाहिँ यत्रो छ कि सामान पनि, सामान बढी छ, रासन पानी लिएर आएको म ब्याग राख्छु यता, सामान बोक्न चाहिँ गाह्रो हुन्छ होला। अब घर पनि आइपुगेँ, थकाइ लागिरहेको छ डेन्जर आज, स्विमिङ धेरै गरेँ, सामान किन्न गयो, सामान बोकेर थर्ड फ्लोर चढ्नु पऱ्यो, त थकाइ लागिरहेछ यार। सामान चाहिँ मैले के के किनेछु भनेपछि यो पाङ भयो होइन, अनि यो के हो I don't know, फर्सी जस्तै हुन्छ त्यो, यो भयो, आलु भयो, साइडमा लाग्छु, यो प्याज भयो, त्यो चिज हो क्या, चिज होइन डबल अप रे। म ब्रेड खाइरहेको हुन्छु नि त, जस नर्मल्ली जस रेगुलरली भन्नाले पनि कहिलेकाहीँ खाइरहेको हुन्छु नि चिज। अनि यो मिल्क भइहाल्यो, चिया चाहिँ म रेगुलर खान्छु, त्यही भएर मिल्क चाहिँ मलाई चाहिन्छ चाहिन्छ। यो तेल भयो, अनि यो भयो म्याङ्गो जुस, म्याङ्गो जुस भयो। अनि we have mutton, A mutton रे पोर्क, अनि यो हो चिकन है त। त्यो चिकन मलाई 2 दिन पुग्छ कि, त्यही भएर म ठुलोवाला चाहिँ लिएर आउँछु। अनि यो चाहिँ बिल है त, कति पर्ने रहेछ, कति भएछ टोटल, 57,000को बिल रहेछ। यति भयो। अनि पोइन्ट आयो 571 चाहिँ पोइन्ट, मेरो टोटल पोइन्ट भएछ 21,400 चाहिँ मेरो टोटल पोइन्ट भइसकेको छ अहिलेसम्म। सो यसरी चाहिँ पोइन्ट बढाउँदै गएपछि पैसा काम गर्छ कि, अनि त्यहीबाट नि पोइन्टबाट नि सामान किन्न मिल्छ। सो त्यही हो आजको भयो, थकाइ लाग्यो, अब खानासाना बनाउँछु, खान्छु, सुत्छु, बेलुका काम छ। So thanks for watching guys, सबैजनाले यतिसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। च्यानल चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, कपालतिर चाहिँ अनुहारतिर नजानु होला। त्यस्तै हो, यस्तै हो, अब के गर्ने, कालो मान्छे झन् स्विमिङ गरेर आएको फुस्रो फुस्रो भइरहेको छ क्या। त्यही हो, thanks for watching, make sure to subscribe my YouTube channel. Bye.